सादगी जिन्दगी, मेहनतको कमाईले इमानसँग बाँचेको मान्छे, निडर र हक्की, काममा पक्का, नो दायाँ बायाँ। जेन्जीले खोजेको एउटा नेतृत्व, एउटी अभिभावक, आमा झैँ बनेर देशलाई माया गर्ने मान्छे हो। अहिले देशले त्यस्तै प्रधानमन्त्री पाएको छ। उनको स्वभाव जति सिधा छ त्यस्तै सरल उनको दैनिकी छ, उनको व्यवहार छ। उनका श्रीमानका अनुसार उनी कहिल्यै पनि ब्युटी पार्लर गएको थाहा छैन, मेकअपमा फिटिक्कै रुचि छैन, विवाहपछि गाजल लगाएको याद छैन उनकै श्रीमानलाई पनि। यतिसम्म कि कपाल धेरै ठाउँमा उडेकै हुन्छ उनको, बाहिरी श्रृङ्गारमा रुचि छैन। सुशीलाले आजसम्म रक्सी चाखेकी छैनन्। श्रीमान रक्सी खान्थे कि मलाई छोड कि रक्सी छोड भनेर गाली गरेपछि श्रीमानले पनि छाडिदिए। चुरोट खैनी त छोएको पनि छैनन् सुशीलाले। श्रीमती देशको प्रधान न्यायाधीश हुँदा पनि श्रीमान दुर्गाले घर सम्हालेर बसे। अहिले श्रीमती प्रधानमन्त्री हुँदा पनि स्थिति त्यस्तै त्यस्तै छ। कतिले त श्रीमतीको चाकरी गरेर बसेको छ, श्रीमतीले थुनेर राखेको छ भनेर जिस्क्याउँछन् पनि। तर सुशीलाका श्रीमानलाई यो सब सामान्य लाग्छ। सुशीला र श्रीमानको आजसम्म उपहार लेनदेन नै भएको छैन। फुर्मासमा उनीहरूको रुचि फिटिक्कै छैन। नसोधी बढी खर्च गर्दा उल्टै रिसाउँछिन् सुशीला। जन्मदिन, भ्यालेन्टाइन डे, एनिभर्सरी केही मनाएको याद छैन। आजकल चाहिँ छोराले याद दिलाइदिन्छ। खाजा वा खाना खान रेस्टुरेन्ट गएर पैसा खर्च गर्ने बानी नै छैन सुशीलाको। बिहान 5 बजे नै उठ्छिन्, पूजा गर्छिन्। कामको चाप हुँदा त 4 बजे नै उठेर पनि काम गर्छिन् सुशीला। मोटोपनले गर्दा बेलुकी भात खान छोडेको धेरै भयो। बिहान मर्निङ वाक पनि गर्छिन्, तर सोचे जस्तो ज्यान घटेको छैन। भनसुनका अफरहरू कहिले काहीँ आउँथे। सुशीलालाई सिधै भन्न आँट नगरे पनि श्रीमान दुर्गालाई यसो गरिदिनु पर्यो भनेर कहिले काहीँ फोन आउँथे। तर श्रीमान दुर्गालाई श्रीमती सुशीलाको हक्की बानी थाहा छ। मलाई श्रीमतीले नै इमान्दारिताको कमाई खुवाइरहनु भएको छ, मलाई भ्रष्ट नबनाउनुहोस् भनेर श्रीमानले पठाइदिन्थे। सुशीला घुस नखाने, दायाँ बायाँ नगर्ने, गलत नगर्ने भएकै कारण उनलाई भ्रष्ट नेताहरूको उक्साहटमा एकपटक महाअभियोग लगाउने तयारी समेत गरिएको थियो। हक्की स्वभावकी आँटिली नारी अर्थात् सुशीला कार्की अहिले देशको प्रधानमन्त्री छिन्। जेन्जी पुस्ताले उनलाई आमा बनेर देशलाई बचाउने जिम्मामा पुर्याएका छन्। उनै कार्की आज आँट भएकी पूर्व प्रधान न्यायाधीश र धेरैको आशाकी केन्द्र नेपालको पहिलो महिला प्रधानमन्त्री त बनेकी छिन् नै। उनको आन्तरिक पारिवारिक जीवनमा पनि उनी प्रधान छिन्। गहनामा शोक छैन, लुगा साधारण। प्राय धेरै महिलाहरूलाई गरगहनामा शोक हुन्छ, तर सुशीला यो मामलामा फरक छिन्। उनले खासै गहना लगाएको देखिँदैन। सुनचाँदी किन्न उनले आजसम्म त्यति धेरै पैसा खर्च गरेकी छैनन्। विवाहको दिन आफ्ना लागि उनले आफैले मंगलसूत्र किनेकी थिइन्। त्यो मंगलसूत्र राखेकी छिन्, तर आजकल लगाउँदिनन्। लुगा पनि साधारण लगाउँछिन् सुशीला। आफूलाई चाहिने लुगा आफै किन्छिन्। अरू नेता जस्तो उनलाई महँगा कपडा र ब्यागमा देखिँदैन। श्रीमानलाई घर खर्च दिन्छिन्। अहिले पनि घर चलाउन श्रीमानलाई उनी आफै पैसा दिन्छिन्। 2073 सालसम्म महिनाको 10,000 दिन्थिन्, अहिले केही बढेको छ। घर खर्च श्रीमानलाई दिएर बाँकी आफूले कमाएको पैसा आफै राख्छिन्। बैंक ब्यालेन्स खासै छैन। विराटनगरको जग्गा बेचेर एउटा घर बनाएकी छिन्। जीवनमा शान कमाई, मान कमाइन्, इज्जत कमाइन्, पैसा यस्तै यस्तै भयो। सुशीला आफूलाई नसोधी श्रीमानले धेरै खर्च गर्दा रिसाउँछिन्। पहिलादेखि नै सीमित पैसामा बाँच्ने बानी परेको छ। ठुलो खर्च सुशीला आफै गर्छिन्, खर्चको विवरण टिपोट गर्छिन्। हुन पनि मेहनतको धनको माया हुन्छ नि, उनलाई पनि त्यस्तै भएको होला। जीवनभर उनलाई कहिले गलत कमाईको दाग लागेन। सधैँ न्यायमूर्ति बनेर काम गरिन्, सटिक बोलिन्, ठाडो बोलिन् र पनि आमा कठोर हुन कहाँ सक्छिन् र देशले अभिभावक खोजेका बेला उनले जेन्जीको माग अनुसार देशलाई अभिभावकत्व दिइन्। अहिलेलाई शुभकामना भनौँ। नेपालकी पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको प्रेम र विवाहको कथा रोचक छ। उनका पतिको नाम दुर्गा सुवेदी हो, जो कुनै बेला सक्रिय राजनीतिमा थिए। दुर्गा र सुशीलाको विवाह 2045 सालमा भएको हो। उनीहरूको विवाह प्रेम विवाह हो। विराटनगरमा सुशीला सम्पन्न परिवारकी छोरी थिइन्। दुर्गा विराटनगरमा जागिरका लागि आउँदा सुशीलाकै घरमा बसेका थिए। दुर्गा जनता हाई स्कुलमा पढाउँथे। त्यही स्कुलमा सुशीला 6 कक्षामा पढ्थिन्। सुशीलाका बुबा काङ्ग्रेसको सक्रिय कार्यकर्ता थिए। सुशीलाले एसएलसी सकेपछि रामचन्द्र पौडेल नेपाल विद्यार्थी सङ्घको कामले आउँदा दुर्गालाई सुशीलालाई देखाउँदै नेभी सङ्घमा सङ्गठित हुन भने। त्यसपछि दुईजनाको सम्पर्क बढ्यो। प्लेन हाइज्याक केसमा परेपछि दुर्गा भागेर भारत गए। थप पढ्न सुशीला पनि बनारस गइन्।
दुवै काङ्ग्रेससँग नजिक भएकाले कुराहरू भइरहन्थ्यो। पछि दुर्गा भारतको जेलमा पर्दा सुशीला उनलाई भेट्न जेल गएकी थिइन्। घर फर्कँदै गर्दा माया लाग्यो, एकपटक त भेटेर जाउँ न भनेर सुशीला दुर्गालाई भेट्न गएकी थिइन्। त्यसको 2 वर्षपछि भारतको जेलबाट छुटेर दुर्गा विराटनगरमा आए। तर सुशीलाको परिवारले त्यहाँ बस्न अब उनलाई नदिने जस्तो कुरा गर्यो। त्यति बेला दुर्गासँग बस्ने बास पनि भएन, साथमा पैसा पनि भएन। त्यसको केही समयपछि सुशीला आएर खर्च भनेर दुर्गालाई 500 रुपैयाँ दिइन्। दुर्गालाई आफूलाई बुझिदिने कोही त रहेछ भन्ने लाग्यो। कुराहरू हुँदै थिए। सुशीला धेरै बोल्दिन थिइन्। एक दिन कुरै कुरामा दुर्गाले सुशीलालाई जिस्काइदिए, पढाइ पनि सकाउनु भयो, अब घरजम गर्नु पर्दैन। सुशीला नबोली हिँडिन्। त्यति बेलासम्म सुशीला वकिल भइसकेकी थिइन्। राम्रो वकालत गर्थिन्, राम्रो कमाउँथिन् पनि। आफ्नै कमाइले धरानमा सानो घर समेत बनाइन्। एक दिन सुशीलाले दुर्गालाई भेटेर धरानमा आफूले घर बनाएको र त्यहीँ बस्दा हुन्छ भनिन्। तर के भनेर उनको घरमा बस्ने दुर्गालाई अप्ठ्यारो लाग्यो। समाजले के भन्ला भन्ने पिर भयो। तर धरान जाँदा दुर्गा सुशीलालाई पैसा माग्थे। सुशीला केही नभनिदिन्थिन्। एक त दुर्गासँग केही थिएन, त्यसमाथि जात मिल्दैन थियो, जुन त्यो बेला विवाहका लागि एउटा ठूलो विषय हुन्थ्यो। कता कता मन परे पनि दुर्गाले भन्न सकेनन्। एक दिन काङ्ग्रेस नेत्री शैलजा आचार्यले सुशीलालाई विवाहको प्रस्ताव गर, राम्री पनि छिन्, पढे लेखेकी छिन्, तिमीसँग मान्छिन् पनि भनेको याद छ दुर्गालाई। तर दुर्गालाई त्यत्तिको विश्वास थिएन। मनमा माया पलाइसकेको थियो। एक दिन धरान जाँदा दुर्गाले सुशीलालाई कति यसरी बस्नु, अब स्थायी ढङ्गले बस्नु पर्यो भनेर घुमाउरो पाराले विवाहको प्रस्ताव गरे। तर सुशीलाले केही नभनेपछि दुर्गा निराश भए। घर छैन, बस्ने ठाउँ छैन भन्ने बोध पनि भयो दुर्गालाई। यही बीचमा साथीसँग जग्गा मागेर सानो टिनको छाप्रो बनाए दुर्गाले। त्यसपछि दुईजनाको आउजाउ सुरु भयो। घरमा थाहा पाएपछि घरकाहरूले रिसाएको याद छ दुर्गा र सुशीलालाई। माया बस्दै गयो, तर प्रेम अव्यक्त नै रहिरह्यो। एक दिन दुर्गाले अब त बिहे गर्नुपर्छ, तपाईँको विचार के छ भनेर सुशीलालाई सोधे। सुशीलाको जवाफ नआउँदै फेरि दुर्गाले तपाईँको परिवारले मान्दैन होला भने। लगत्तै सुशीलाले परिवारले हो र बिहे गर्ने भनिन्। त्यसपछि त दुर्गाले कुरा बुझिहाले। लभ स्टोरी अघि बढिहाल्यो नि। पछि अर्को एक दिन दुर्गाले सुशीलासँग विवाहको प्रस्ताव गरे। सुशीलाले हुन्छ भन्ने आशय देखाएर मौन बसिन्। त्यसपछि विराटनगरकै एउटा रेस्टुरेन्टमा विवाह तय भयो। मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, नोना कोइराला लगायत विवाहमा आएका थिए। मंगलशुत्र र सिन्दुर पनि सुशीलाले नै लगिन्। दुर्गाले लगाइदिए। सबैले ताली पड्काए। विवाहपछि 3 दिन जति दुर्गाकै घरमा दुईजना बसे। घरमा खासै केही पनि थिएन। काङ्ग्रेस नेत्री शैलजाले एक बोरा भाँडाकुँडा ल्याइदिएपछि त्यो बेला गर्जो टर्यो। पछि सुशीला धरान काममा फर्किन्। लामो समय उनीहरू श्रीमान कता श्रीमती कता भएर बसे। यो काम गराइको बाध्यता थियो। छोराछोरी जन्मे, हुर्के, तर छोरा बुबासँगै बढी बसे। सुशीलाले एउटा भ्रष्टाचार सम्बन्धी मुद्दाको ऐतिहासिक फैसला दिएपछि उनलाई तपाईँलाई यो धरतीमा हिँड्नु छैन भन्ने सम्मका धेरै धम्की आए। सुशीलासँग सँगै बसेर कुरा गर्ने मान्छे पनि भएन। एक दिन श्रीमानलाई फोन गरेर सुशीलाले फुलमाला चढाउन मात्रै आउने हो के, त्यस्तै इच्छा राख्नु भएको हो भनेर गाली गरिन्। त्यसपछि दुर्गा पनि यतै आए। अहिले दुवै सँगै बस्छन्।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।